मेन पावरले भन्छ इङ्ग्लिस त चल्छ है, इङ्ग्लिस बोल्दा हुन्छ। बोल्दैन, कसैले इङ्ग्लिस बोल्दैन। 100मा 10 जनाले इङ्ग्लिस बोल्दा 90 जनाले बोल्दैन। त्यस्तो हुन्छ। त्यसैले भाषा चाहिँ सिकेर आउनु है, भाषा। त्यो जाडो, यस्तो जाडो कि त्यो कारको माथि शीत जमेर आइस भइसकेको छ। खालि यहाँबाट रेकर्डिङ गर्न आउँछ है। यस्तो मजबुर छ नेपाली, यस्तो मजबुर छ। नेताहरूले सबै खल्तीमा पैसा हाल्छ। देश आउनुभन्दा अगाडि आफ्नो एटिट्युड, रिस, घमण्ड जे जे हुन्छ नेपालमा छोडेर आउँदा हुन्छ। ए यो म गर्दैन, त्यो मेरो काम होइन, त्यो म गर्दैन भन्न पाउँदैन। यत्रो पैसा लाग्छन् यी मासाले कुत्ताहरू हो, तैपनि गति र स्यालेरी हुने ठाउँमा पठाउँदैन यार। हेलो हाई नमस्ते दर्शक, नमस्ते है सबैजनालाई। स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो अर्को नयाँ नौलो भिडियोमा। आइसकेको छ हामी फेरि काम गर्ने ठाउँमा। अब बाटोको दृश्यहरू कति देखाउनु, त्यो देखाएको देखाइ देखाएको देखाइ है, झ्याउ मात्र लाग्ने। अनि अब आज चाहिँ शुक्रबार, दामी काम हुन्छ। आज बाहिर पुरै प्याक छ, पुरै डिजे छ, सायद पुरै त्यो कन्सर्ट नै छ भनौँ बाहिर। अब यहाँभित्र खासै सुनिँदैन, त्यसो बाहिर कन्सर्ट सन्सर्ट छ। हामी किचनको मान्छे काम गर्ने, बस त्यही त हो, मजाले काम गऱ्यो। बाहिर फेरि हेल्प गर्न जानुपर्छ, राति 11:30 पछि बाहिर जानुपर्छ हामीले हेल्प गर्नलाई। त्यसरी। अनि आज चाहिँ बिहानको 4-5 बज्छ होला, अहिले चाहिँ 5 बजे यताको बिहान 5 बजीसम्म गर्नुपर्छ। त्यसरी हो कुराकानी। अब आइयो, हल्का फुल्का काम गरौँ, के के रेडी गर्नुपर्छ गरौँ, हेरौँ। अब यो यही हो मेरो गरिखाने भाँडो, अनि डल्ले पनि आइसकेको छ। अनि अब काम गर्ने, सेफ आएको छैन, हल्का फुल्का कटिङ गरौँ, के के छ के के छैन हेरौँ। फ्रिजभित्र बोइची भन्दै आउँछ अहिले फेरि सेफ बनाउँदो। चाहिने कुरा त सबै छ। माग त कफी खाउँ। बाहिर चालु भइसक्यो, ट्याङ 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 गर्न चालु भइसक्यो। गीत गाउन हल्का फुल्का hello hello mic testing 1 2 3 1 2 1 2 3 4 गर्न स्टार्ट गरिसक्यो बाहिर। अब रातभरि आज ए रक्सी खाएर हल्ला गरेर सिसा फुटाएर रक्सी पोखेर हैरान गर्ने होला नि। बिहान जाँदाखेरि सबै त्यो सफा गरेर जानुपर्छ। यहाँभित्र पनि काम गर्ने नि बाहिर पनि काम गर्ने, कम त गाह्रो छ पैसा कमाउन। यस्तो छ, नत्र टिप्स आउँदैन यार, काम गर्नुपर्छ, गाह्रो छ नि, गाह्रो छ। यत्रो पैसा लाग्छन् यी मासाले कुत्ताहरू हो, तैपनि गति र स्यालेरी हुने ठाउँमा पठाउँदैन यार। नेपालमा त 8देखि 9 लाखसम्म लिनु लागिसक्यो यार। त्योभन्दा त्यसमा 5 लाख रुपियाँ थप्ने, अर्को देश जाने, पोल्यान्ड सोल्यान्ड, अन्त यो बुल्गेरिया, साइप्रस यताउता गइदिने नि यार। के खान रोमानिया आउँछ हौ केटा, नआऊ हौ, दिमाग खराब। रेयरै होला मान्छे 1 लाखभन्दा बढी कमाउने मान्छे रेयरै होला नेपालीहरू चाहिँ। कि त ठुलो हायर पोस्टमा होला, एकदम ठुलो सेफ र सुपरभाइजर यस्तो यस्तो टाइपको पोस्टमा होला, नत्र बिचरा नर्मल है, इङ्ग्लिस पनि नआउने, हल्का फुल्का आउने त्यस्तोवाला बिचरा त 80-90 हजारमै झुलिन्छ। कहिले तिर्नु त्यो 8 लाख, एक वर्ष ड्याम्मै लाग्छ, एक वर्ष फ्रीमा काम गरे जस्तो हुन्छ, त्यो मेन पावरको लागि काम गरे जस्तो हुन्छ एक वर्ष। तर अन्त यसो 1-2 लाख रुपियाँ, 2 या 1.5 लाख रुपियाँ स्यालेरी भएको ठाउँमा गएर त 6 महिना 7 महिनामा तिर्यो भने अनि सजिलो हुन्छ नि त। के गर्ने, यस्तो मजबुर छ नेपाली, यस्तो मजबुर छ। नेताहरूले सबै खल्तीमा पैसा हाल्छन्, हाम्रो रेमिटान्सले, हाम्रो कमाएको पैसाले सबै खल्ती भर्छ। अनि बिचरा एउटा युट्युबरले यसो जोक गर्दा पनि उसलाई इन्टरपोल लाएर नेपाल झिकाउने तयारी गर्छन्। गाह्रो छ नि, गाह्रो छ, के गर्ने, डुब्यो नि बिचरा, यस्तो छ। ठिक छ, भाग्यले जहाँ पुर्याउँछ जस्तो पुर्याउँछ गर्ने हो, सबैको भाग्यमा सुख लेखे आउँदैन, तर खट्न सक्नुपर्छ मान्छेले, म गर्छु भनेर खट्न सक्नु चाहिँ पर्छ। स्टार्टिङको 2 या 3 महिना त मलाई पनि, म त डिप्रेसनै जाने जस्तो भएको थिएँ यहाँ आएर, यस्तो खतरा भएको थियो मेरो। पछि चाहिँ बिस्तारै बिस्तारै अब बानी बस्यो, यहाँको तौर तरिका, यहाँको भाषाहरू बुझ्दै गयो, कामहरू बुझ्दै गएँ, सजिलो भयो बिस्तारै मलाई काम गर्न। त्यस्तै हुन्छ, पहिला सुरुमा हार मान्ने मान्छेले प्रगति गर्न सक्दैन। खट्न सक्नुपर्छ, मेहनत गर्न सक्नुपर्छ, बस। मेन इम्पोर्टेन्ट भाषा। मैले हरेक भिडियोमा बनाएको छु, मैले लगभग कति भिडियो बनाएँ थाहा छैन अहिलेसम्म, सबै भिडियोमा भाषा नै भनेको छु। भाषा सिक्नुहोस्, तपाईँलाई काम नआए पनि बालै छैन कि। भाषा सिक्यो भने काम फरर आउँछ तपाईँलाई। भाषा सिक्यो भने राजा, पैसा पनि धेरै आउँछ। काम चेन्ज गऱ्यो भने तँलाई भाषा आउँछ कि नै सोध्छ पहिला, काम आउँछ कि नै सोध्दैन, भाषा आउँछ कि नै सोध्छ। आउँछ, आइज, आउँछ पैसा धेरै, 1000 युरो 1200 युरोसम्म मिल्छ स्यालेरी। त्यस्तो हुन्छ। त्यसैले भाषामा बढी ध्यान दिनु। इङ्ग्लिस चल्छ, मेन पावरले भन्छ इङ्ग्लिस त चल्छ है, इङ्ग्लिस बोल्दा हुन्छ, बोल्दैन कसैले इङ्ग्लिस बोल्दैन। यहाँ 100मा 10जनाले इङ्ग्लिस बोल्दा 90जनाले बोल्दैन, त्यस्तो हुन्छ। त्यसैले भाषा चाहिँ सिकाएर आउनुहोस् है भाषा। 9:30 पनि भयो साथीभाइहरू, क्रिस्पी चिकन प्लाटो आयो। के रहेछ त्यो डल्ले त्यो भने कति? अर्डर आयो फेरि, हल्का फुल्का चलिरहेछ अर्डर चाहिँ, रमाइलो भइरहेछ। 9:30 मात्र भयो भर्खर। आज चाहिँ फुल छ, बाहिर म्युजिक बज्न स्टार्ट हुँदैछ, बाँकी नै छ, अन्त रातभरि चल्न बाँकी नै छ, रक्सी खाएर बौलिन बाँकी नै छ। हेर्दैछौँ के के हुन्छ बिस्तारै बिस्तारै। अहिले चाहिँ भगाभग बर्गर सर्गर अर्डर आएको थियो, दियो मजाले, बचिया छ। अब खाना मन छैन, पकाउँदा पकाउँदै पेट भरिहाल्छ त्यस्तै। उ गरेर खालि यहाँबाट रेकर्डिङ गर्न
हो कि सुन न, म देखाइदिन्छु यसलाई।
यस्तो छ यहाँको राति, यस्तो चलिरहेछ अहिले। देख्नुभयो एउटा क्लिप, बढी रेकर्ड गऱ्यो भने कपिराइट आउँछ, फेरि तनाव हुन्छ। त्यसैले यहाँ किचन सक्यो, अब बाहिरको काम स्टार्ट, बाहिरको काम स्टार्ट। अब बाहिर जाने, बाहिर अब भाडा मस्त
कपिराइट आउँदैन क्या, सिङ्गर नै यहीँ आएको छ अनि।
उसले पनि त कसो गीत गाइरह होला नि त। 2, 2:30 रातिको चल्दैछ बाहिर। हामी शुक्रबार आज लाइभ कन्सर्ट चलिरहेछ, पुरै लाइभ गाना साना गीत सित बजाइरहेछन् पुरै। यता कतिखेर गीत बजाउँछन्, कतिखेर पुरै डिजे बजाउँछन्, के हो के हो यहाँ। रक्सी खाएर ठिक छन् सबैजना। अब यस्तै हो, बिहान 6:30, 5, 7 बजेला, घर जाँदा 7 बज्छ, त्यसरी सुत्ने हो मजाले। अनि कतिखेर उठ्ने हो खानासाना बनाउनलाई थाहा छैन। यस्तै हो यताको काम। है साथीहरू, भर्खरै ड्युटीबाट आइयो, 8 बजेर 13 मिनट गयो। अनि अब खाना बनाउने टाइम छैन, त्यसैले चाउचाउ बनाएर टक्क अन्डा सन्डा हालेर यही खाएर सुत्ने हो। कतिखेर आँखा खुल्छ त्यतिखेर उठेर ट्याक्क पारेर अनि खाना बनाउने, खाने। फेरि साँझ आज ड्युटी छ, आज शनिबार, हिजो शुक्रबार। हिजो 4 बजेदेखि चाहिँ अहिले 8 बजीसम्म यस्तो छ काम। अब साँझ 5 बजीदेखि भोलिको 5 बजीसम्म काम हुन्छ फेरि। अब खाने सुत्ने, आँखा कतिखेर खुल्छ अनि उठ्ने, खाना बनाउने, खाने, जाने। आँखा कस्तो भइसक्यो झ्याप। सुत्ने हो नि डल्ले। कस्तो लाग्यो त आजको काम?
आजको काम आज पुरै बाम बाम।
बाम बाम हो। किचनमा पनि बाम बाम, बाहिर पनि बाम बाम है।
बाहिर नि बाम बाम।
आमामामा, आजको जति फुल त कहिले थिएन होला है। डेन्जर यार, किचनमा पनि बाहिर पनि।
म कटु लाउँछु। म यत्तिकै सुत्छु यार।
ल अब हामी सुत्यौँ, भेटौँला साँझ पख। 5:30 भयो गाइसहरू। 4 बजे आँखा खुल्यो, 5 बजे ड्युटीमा। खाना छैन, खाना पुला। यस्तै हो, बिहान 8 बजे गयो यहाँबाट। खाना चाहिँ पकाउने टाइम भएन, चाउचाउ खाइयो अलिकति एउटा, सुत्यो। त्यसपछि चाहिँ अहिले चाहिँ अब डाइरेक्ट 4 बजे डल्लेले नउठाएको हुनु भए फेरि सुत्या सुत्या हुन्थ्यो। 4 बजे आँखा खुल्यो, 5 बजे यहाँ पुग्नुपर्ने, अनि हिँडिदिएको हामी त। अनि बिहान 8 बजे गएको त कहाँबाट आँखा खुल्थ्यो त अनि।
झ्याप पारामा काम गर्नु परिरहेको छ साथी हो। जे होस्, शनिबारको साँझ पख आज पनि रातभरि अब चल्छ। बिहानको थकाइ अहिलेसम्म भेटेको छैन। यस्तै हुन्छ। बिहान पनि खाना थिएन हिजो, आज बिहान पनि खाना भएन, हिजो साँझ पनि खाना भएन, यस्तै हुन्छ। यस सर, ए म राख्ने ल। अब चाहिँ हामी हल्का फुल्का काम गर्छौँ। अझ झाडु पोछा हान्नु छ यता, मोप सोप हान्नु छ, त्यही हो। किचनमा मान्छे बस्ने मान्छेहरू त भोको त हुँदैन, किनकि खाइहालिन्छ। बाहिरको केटाहरूलाई त अब लाग्नु पर्यो हल्का मोप हान्न। कुकमा आएको मान्छेले यस्तो काम गर्नु परिरहेको छ, हेर्नु अब के भन्ने। कुकमा त आयो भन्ने मात्रै हो, सबै काम गर्नुपर्छ क्या। त्यसैले विदेश आउनुभन्दा अगाडि आफ्नो एटिट्युड, रिस, घमण्ड जे जे हुन्छ नेपालमा छोडेर आउँदा हुन्छ। ए यो म गर्दैन, त्यो मेरो काम होइन, त्यो म गर्दैन भन्न पाउँदैन। यहाँ ठुल्ठुलो पोस्टमा भएको मान्छेले पनि गर्छ यहाँ, मैले मात्रै होइन, यहाँको म्यानेजरले समेत मोप हान्छ यहाँ। त्यसैले गर्नुपर्छ गाइजहरू। म पनि कुकमै आएको हो, ए म त कुक हो, म गर्दैन भन्न मिल्दैन, यहाँ सबैले मिलेर गर्नुपर्छ। अरू केटाहरू पनि गर्दैछन्। त्यसैले चाहिँ अब यही हो, हान्ने बस्ने। अनि फेरि एकछिनमा किचन ओपन हुन्छ, किचनमा पनि गर्नुपर्छ। राति किचन सकिन्छ, फेरि यता हेल्प गर्नुपर्छ। पैसा कमाउनलाई कम त गाह्रो छ विदेशमा। जसले विदेश विदेश भनेर सपना देख्नु भएको छ नि, यही हो, तपाईँको पोस्टको कुनै भ्याल्यु हुँदैन। त्यही हो। अहिले म गरिहालौँ, एउटा हातले अलिक गाह्रो भयो है। 7:30 भयो, बाहिरको काम सकेर अब किचनमा आइसक्यो। एक दुईवटा अर्डर हान्दै काम गरिरहेको छु। अब चाहिँ हल्का फुल्का चल्छ होला आज अर्डर, हिजोको जस्तो चल्दैन, किनभने आज शनिबार हो, रक्सी खाने धेरै आउँछन्। आज रक्सी खाने, भोलि दिनभरि सुत्ने, यस्तो खालको मान्छे आउँछन्। त्यसैले किचन धेरै चल्दैन होला, यहीँकै स्टाफहरूले खाइरहेछ अहिले चाहिँ। अनि स्टाफहरू चाहिँ भगाभग, यहाँको स्टाफहरूलाई फेरि 75% अफ हुन्छ कि खानामा, त्यसैले पेलिराखन्, खाइराखन्। अनि त्यसैले अब हामीले त किचनको मान्छेले जे खाँदा पनि भयो, केही फरक पर्दैन। यहाँको बाहिरको केटाहरूले चाहिँ किनेर खानुपर्छ। बनाउँदैछ सेफ बनाउँछ। मेरो त यही हो, कमाइ खाने भाँडो। ग्रिलमा हात सात पोलिन्छ, गर्मीमा त मरिन्छ यो ग्रिलमा, बाफरे। अघिल्लो समरको भिडियो हेर्न सक्नुहुन्छ, यस्तो गर्मी हुन्छ ग्रिलमा, बाफरे, पसिनाले पुरै शरीर भिज्छ, बिरामी भइन्छ बिरामी। सक्यो सफा सफा गरेर अब यसो बाहिर हेल्प गर्न निस्किनु पर्दैछ। अब जाने बाहिर बिहानको त्यही 4-5 बजीतिर चाहिँ, अनि हल्का फुल्का सफा गरेर अनि घर गएर सुत्ने। भोलि र पर्सि छुट्टी, डाइरेक्ट आउने बुधबारको साँझ 5 बजीतिर, 4 या 5 बजीतिर। अनि मङ्गलबार एकछिन सामान राख्न आउनुपर्छ, यहाँको सामान आउँछ, त्यसपछि मङ्गलबार सामान राखेर अनि फेरि जाने। ल लागौँ उतापट्टि। अब ए टोपी यहीँ छुटेछ, टोपी यहाँ राखौँ स्टोरमा। अब बाहिर जाने एकछिन। हेर कस्तो म्युजिक सुनिन्छ है राति 1 बजीसम्म। कस्तो डेन्जर म्युजिक सुनिरहेको छ। धेरै म्युजिक लगायो भने कपिराइट आउँछ फेरि, त्योभन्दा नलगाउने। बिहान 5-6 बज्यो, अब हामी घर जान लाग्यो केटा। आजको चाहिँ यही हो, बोतल बोकेर हिँड्नु भएको छ हामी त।
त्यस्तो भइसक्यो।
यसरी पैसा कमाउनु पर्छ बोतल बेचेर। अब केटाहरू सबै घर जान लाग्यो, सबै सकियो। अब 3 दिनसम्म छुट्टी हो हामीहरूको। जाडो छ बाहिर, 2 डिग्री सेल्सियस छ, 2 डिग्री सेल्सियस, ओ my God, त्यस्तो छ आजको मौसम। अब जाने घर सुत्ने, त्यसपछि अब खाना खाना भाडमै जाए, पछि जतिखेर उठ्यो निन्द्रा खुल्यो उतिखेर खाना खाने। अब आउँदैछन् केटाहरू सबै बोतल बोकेका छन् रोमानियामा के अरे पबबाट। अब रोमानियामा बोतलबाट पैसा कमाइ चाहिँ हुन्छ है। यो सबै बोतल हो, यो मैले हातमा बोकेको बोतल हो। केटाहरूले बोकिरहेको देखिरह नि, यो केटाहरूले बोकिरहेको पनि बोतलै हो। अनि हिजो पनि लगेर गएको थिएँ, आज शनिबार, हिजो शुक्रबार पनि लगेर गएको थियो। 100-150सम्म आउँछ होला, त्यो नेपालको 5000सम्म कमाइ हुन्छ 2 दिनमा खालि बोतल मात्रै बेचेर। हामीले खोज्नु पनि गएको छैन, कतै सडकको किनारमा खातेको जस्तो यस्तो खोज्नु पनि गएको छैन। जे होस् आफूले काम गरेको ठाउँबाट लिएर गएको छ बस, त्यही हो। कमाइ चाहिँ हुन्छ है बोतलबाट, सर्भाइभ गर्न सकिन्छ जे होस् हल्का फुल्का। अब जाने रुम है गाइजहरू, रुममा डाइरेक्ट भेटौँ रुममा। ल उठ साथी हो, बिहानको 7 बज्यो, आइयो रुममा रातभरिको ड्युटी सकेर। क्लब पब भने यही हो। जाडो यस्तो जाडो कि त्यो कारको माथि शीत जमेर आइस भइसकेको थियो, त्यस्तो जाडो छ नि। 2 डिग्री सेल्सियस भने यहीँ हुन्छ त नि, मोबाइलमा देखाएको छ 2 डिग्री सेल्सियस भनेर। अब त्यही हो, सबै केटाहरू आए, अब खानासाना जतिखेर निन्द्रा खुल्छ अब उठ्ने, बनाउने, खाने, फेरि सुत्ने। अब हिजो पनि त्यही हो, 8 बजे आइयो थियो बिहान, साँझ 4 बजे उठ्यो, आज साँझ 4 बजे उठ्यो। अनि अब आज 4 कति 7 कति बजिसक्यो, 7 बज्यो। अब साँझ नै उठ्ने होला 2-3 बजीतिर। अनि आज छुट्टी, भोलि छुट्टी र मङ्गलबार सामान लिन जाने, बुधबार ड्युटी छ, त्यस्तो छ। मङ्गलबार पनि छुट्टी नै हो। अब यसो 1-2 घन्टाको लागि सामान लिन चाहिँ जानुपर्छ, त्यो हो, त्यस्तै हो। अब भिडियो धेरै लामो नबनाऊ। जसले यहाँसम्म हेरिदिनु भयो धेरै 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 धन्यवाद। तपाईँको सुझाव सल्लाह मैले पाइरहेको छु र तपाईँलाई सोधेको क्वेसनहरूको आन्सरहरू पनि मैले भनिरहेको छु र सकेसम्म सहयोग गर्ने कोसिस गरिरहेको छु। मेसेन्जरमा ढिलो रिप्लाई आयो भने अन्यथा नसोच्नु होला, म किनभने व्यस्तताका कारणले त्यो रिप्लाई दिन पनि पाउँदैन कहिले कसो होइन। त्यसैले चाहिँ म जब टाइम मिल्छ तपाईँलाई रिप्लाई दिइहाल्छु है। त्यसैले अब यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, एउटा लाइक र एउटा कमेन्ट दिनु होला। तपाईँको एउटा लाइक र एउटा कमेन्टले यस्तो यस्तो अरू अरू भिडियो बनाउने मलाई मोटिभेसन मिल्छ है। ल यो भिडियो यहीँ टुङ्गाउँछु, अर्को भिडियोमा भेटौँला। हस् त आजलाई यति नै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् सबैजना। जय नेपाल।